सामाजिक सुरक्षाको दिवसको मूल नाराको ध्येय बमोजिम नै आइएलओ कन्भेन्सन 102 तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 10 ले परिकल्पना गरेका सामाजिक सुरक्षाका 9वटा मापदण्ड मध्येका 8वटा मापदण्ड अनुरूप सामाजिक सुरक्षाहरू प्रदान गरिरहेको छ। सामाजिक सुरक्षा कोषले योगदानकर्ता निजको पति वा पत्नी तथा 18 वर्षसम्मका छोराछोरी बिरामी हुँदा वार्षिक 1 लाखसम्मको उपचार खर्च कोषले बेहोर्छ। औपचारिक क्षेत्रका योगदानकर्ताको हकमा 10 लाखसम्मको घातक रोगको उपचार खर्च र 5 वर्षभन्दा बढी योगदान गर्ने योगदानकर्तालाई थप 9 लाखसम्मको औषधि उपचार खर्च समेत कोषले बेहोर्ने व्यवस्था छ। योगदानकर्ताको दुर्घटना हुँदाको वार्षिक 7 लाखसम्मको उपचार खर्च कोषले बेहोर्छ भने औपचारिक क्षेत्रमा काम गर्ने योगदानकर्ताको कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण उपचार खर्च नै कोषले बेहोर्ने गर्दछ। दुर्घटनाको कारणले अशक्त हुँदा आजीवन पेन्सन र योगदानकर्ताको मृत्यु हुँदा जम्मा भएको रकम फिर्तासहित अन्तिम संस्कार खर्चका साथै पति पत्नीलाई मासिक आजीवन पेन्सन र सन्ततिलाई मासिक अध्ययन खर्चको प्रबन्ध सामाजिक सुरक्षा कोषले गर्ने गरेको छ। 60 वर्ष पुगेका सबै योगदानकर्ताले चाहेमा मासिक पेन्सन पाउने र पेन्सन पाउने योगदानकर्ताको मृत्यु भएमा पति वा पत्नी वा सन्ततिले समेत पेन्सन पाउने व्यवस्था विभिन्न कार्यविधि मार्फत सामाजिक सुरक्षा कोषले गरिसकेको छ।